नमस्ते, म चाहिँ कमल रायमाझी, लुम्बिनी प्रेस क्लबको अध्यक्ष। नेपाल सरकारले पछिल्लो चरणमा वेलनेस टुरिज्मको अवधारणा अगाडि सारेको छ। यो टुरिज्म नेपालको सन्दर्भमा चाहिँ अहिले पर्यटकहरू प्राकृतिक सौन्दर्यकरणका लागि, सौन्दर्य अवलोकनका लागि जसरी आइरहेका थिए, त्यसरी अहिले वेलनेस टुरिज्मको लागि पनि विदेशी पर्यटक र भारतीय पर्यटक, विशेष गरेर भारतीय पर्यटकहरू नेपालमा व्यापक रूपमा भित्रिरहेका छन्। यसलाई व्यवस्थित रूपमा गर्न जरुरी छ। हामी लुम्बिनीको पेरिफेरीमा बस्ने व्यक्तिहरू र यहाँका पर्यटन व्यवसायीहरूले यसलाई वेलनेस टुरिज्मको लागि अगाडि बढाउनको लागि, संस्थागत गर्नको लागि र पर्यटकहरूलाई आकर्षण गर्नको लागि यसको व्यवस्थित र व्यवस्थापनलाई चाहिँ उत्कृष्ट बनाउन जरुरी छ। यसको यो क्षेत्रमा चाहिँ प्रचुर सम्भावना छ। सम्भावनै सम्भावना भएका कारणले र पछिल्लो चरणमा यो आरोग्य पर्यटनको माग पनि उच्च रहेका कारणले यो टुरिज्मलाई संस्थागत गर्न सकियो भने नेपालले पर्यटन क्षेत्रमा धेरै ठुलो फड्को मार्न सक्छ र नेपालले आफ्नो अर्थतन्त्रलाई पनि अगाडि बढाउनको लागि, देशको समृद्धिको लागि पनि यसले भूमिका खेल्ने देखिन्छ। अहिले हामी लुम्बिनीलाई बुद्धको जन्मस्थल लुम्बिनी भनेर पर्यटकलाई आकर्षण गरिरहेका छौँ। त्यो मात्रै नभएर योग, ध्यान र बुद्ध वचनहरूलाई पनि हामीले टुरिज्म क्षेत्रमा यसको पनि बिक्री गरिरहेका छौँ। त्यस्तै अब वेलनेस टुरिज्मले पनि लुम्बिनीमा आउने पर्यटकहरूलाई जोड्न सकियो भने त्यसले दुई तहमै एउटा मानिसहरू बुद्धमा शान्तिको कामना गर्न आउँछन् भने अर्को शरीरको लागि, हेल्थको लागि पनि यो वेलनेस टुरिज्म हो, यो आरोग्य पर्यटनलाई पनि जोडियो भने यसले पर्यटनलाई झन् ठुलो बुमको रूपमा काम गर्न सक्छ।